जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर साउन महिनामा कुन कुन राशिहरूलाई चाहिँ विशेष लाभ मिल्नेवाला छ त भन्ने कुरा चाहिँ बताउने छु। हजुर, यदि यी राशिहरू अहिलेसम्म कुनै पनि प्रगति उन्नति गर्न सक्नु भएको छैन भने यी राशिहरूले साउन महिनामा आकस्मिक रूपले अचानक रूपले चाहिँ प्रगति उन्नति चाहिँ गर्ने बाटो खुल्नेवाला छन्। कुन कुन हुन् त ती राशिहरू, हजुरहरूलाई यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। र कहाँबाट हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो देश विदेश अथवा आज कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्ला कमेन्ट गरेर नबिर्सिनुहोला। र यदि हजुरहरूलाई कुनै पनि ज्योतिषीय परामर्श आवश्यकता छ भने हजुरले त्यहाँ रहेको नम्बरबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आफ्नो ग्रह दशाको बारेमा जान्न चाहनुहुन्छ भने। अब भने म हजुरहरूलाई विशेष गरेर साउन महिनामा कुन कुन राशिहरूलाई चाहिँ विशेष गरेर लाभ मिल्नेवाला छ त भन्ने कुरा चाहिँ बताउने छु। हजुर, यदि यी 12 राशिहरूमध्ये यदि हजुर पर्नुहुन्छ भने चाहिँ हजुर लक्की राशिमा पर्दै हुनुहुन्छ साउन महिनामा। कुन कुन राशि हुन् त ती राशिहरू अत्यन्त महाभाग्यमानी राशिहरू। हजुर, आज म हजुरलाई ती भाग्यमानी राशिहरू चाहिँ बताउने छु। यी राशिहरूलाई विशेष गरेर के चिजमा सफलता मिल्छ त भन्दाखेरि यो भनेको चाहिँ हजुरको सरकारी सेक्टरमा जो हुनुहुन्छ या चाहिँ जो सरकारी सेक्टरमा जाने इच्छा गरिरहनु भएको छ उहाँको लागि चाहिँ विशेष लाभ मिल्नेवाला छ त। अब भने ती राशिहरू कुन कुन हुन् त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ वृषभ राशि। वृषभ राशि उनीहरूको लागि आफ्नो राशिदेखि एकादश स्थानमा सूर्यदेव गएर विराजमान गर्दै हुनुहुन्छ। यो अत्यन्त शुभ मानिन्छ, अत्यन्त लाभ मानिन्छ। जस्तो सूर्य एकादश स्थानमा हुनु भनेको सरकारी क्षेत्रबाट अत्यन्त लाभ, या चाहिँ हजुरको कुनै पनि सरकारी कागजातहरू रोकिएका थिए या चाहिँ कुनै पनि कागजातहरू रोकिएका थिए, वैदेशिक यात्राको लागि हजुरले प्रयास गर्दै हुनुहुन्थ्यो या चाहिँ कुनै पनि भनौँ न एउटा सामान्य रूपमा कुनै हजुरका चाहिँ काम रोकिएका थिए भने साउन महिनामा हजुर लक्की राशिमा पर्दै हुनुहुन्छ, वृषभ राशि। त्यसपछि रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि एकदम राम्रो के रहेको छ भने हजुर कन्या राशि, तुला राशि एकादश र दशमको योग बनिएको छ। एकादश र दशमको योग बनेको हुनाले यो कन्या राशि उनीहरूको लागि पनि अत्यन्त शुभ मानिन्छ। कन्या राशि, तुला राशि, त्यसपछि गएर हजुरको धनु राशि उनीहरूको लागि पनि अत्यन्त शुभ मानिन्छ यो साउन महिनामा। र कुम्भ राशि, मीन राशि, यी 5 राशिहरू अत्यन्त भाग्यमानी राशिमा पर्न जान्छन्। हजुरहरू यदि यी राशिमा पर्न जानुभएको छ भने, यदि यी राशिमध्ये हजुरको राशि पर्छ भने हजुरले साउन महिनामा अगाडि जुनसुकै कार्यमा पनि अगाडि बढ्न सक्नुहुन्छ। हजुरलाई शुभ रहनेछ, मङ्गल रहनेछ, कुनै पनि रोकावट नरहिकन हजुरको कामहरू अगाडि बढ्नेछन्। मेन भनेको हजुरको वृषभ राशि, कन्या राशि, तुला राशि, यी तीन राशि हुने व्यक्ति अत्यन्त भाग्यमानी, जे सोच्यो त्यो पुरा हुने, आफूले अहिलेसम्म नभएका कामहरू चाहिँ आकस्मिक रूपमा हुने भनेको चाहिँ यी तीन राशि हुनेहरूको लागि हो। मेष, वृष राशि, कन्या राशि, तुला राशि, यी तीन राशिहरू जो एउटा कुनै पदमा हुनुहुन्छ भने हजुरले बुझ्न सक्नुहुन्छ। हजुरको लागि एउटा पदमा बसिसकेको व्यक्तिहरूको लागि मान सम्मानको वृद्धिको योग देखिएको छ। आकस्मिक रूपले धनको आगमनको योग देखिएका छन्। यदि हजुरका कतै पैसा रोकिएका थिए भने यो टाइम भनेको चाहिँ हजुरको पैसा निक्लिने समय रहेको छ यी तीन राशि हुनेहरूको लागि। सामान्यमा हेर्दा पनि, सामान्य रूपले हेर्दाखेरि 6 राशिहरू अत्यन्त भाग्यमानी र 6 राशिमा पनि 3 राशि एकदम भाग्यमानी राशिमा पर्न जानुहुन्छ। हजुरहरू कुन राशिमा पर्न जानुभयो आफ्नो राशि कमेन्ट गर्न नबिर्सनुहोला। जय श्री कृष्ण, जय श्री राधे।